बाँकेको नौबस्तामा रहेको बालसुधार गृहका बाल बिज्याइकर्ताहरूको मानसिक अवस्थामा सुधार ल्याउने उद्देश्यले साताव्यापी योग ध्यान कार्यक्रम सञ्चालन गरिएको बाँके आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर गीता रेग्मीले जानकारी दिनुभयो। उहाँले योग ध्यानका माध्यमबाट बाल बिज्याइकर्ताहरूको मानसिक स्वास्थ्य सेवा प्रवर्धनका लागि सो कार्यक्रम गरिएको बताउनुभयो।
मानसिक स्वास्थ्य समस्याको चाहिँ एकदमै विकराल समस्याको रूपमा लिइरहेको हुनाले हामीले चाहिँ जीवनशैली र योगको माध्यमबाट हामीले यसलाई धेरै हदसम्म पनि कम गर्न सक्छौँ भन्ने उद्देश्यले जुन मानसिक स्वास्थ्य प्रवर्धनको लागि हामीले यो आज कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ।
बालसुधार गृहमा रहेका बाल बिज्याइकर्ताहरू कोरा कागज भएको र उनीहरूलाई समाजमा योग्य नागरिक बनाउँदै पुनर्मिलन गर्न योग ध्यानका माध्यमबाट मानसिक स्वास्थ्य सेवा प्रवर्धन गर्न आवश्यक रहेको सुधार केन्द्रका प्रमुख श्यामबहादुर राणाको भनाइ छ।
यो बालसुधार गृहभित्र चाहिँ जो बाल विजयकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटा कोरा कागजको रूपमा रहनुभएको छ। त्यो कोरा कागजमा जस्तो लेख्यो त्यस्तै हुन्छ। त्यो भएर हामीले चाहिँ राम्रो सक्षम योग्य नागरिक निर्माण गर्नका लागि त्यो कोरा कागजमा लेख्ने लेखाउने जिम्मा चाहिँ तपाईँ हामी जो सरकारवाला निकाय छौँ, तपाईँ हाम्रो एकदम जिम्मेवारी छ।
बाँके बैजनाथ 3 का वडा अध्यक्ष निखिल बैगारले बाल मनोभावनालाई बुझेर उनीहरूमा रहेको नकारात्मक भावनालाई सकारात्मक ऊर्जामा बदल्नका लागि स्थानीय पालिकाले पनि सहकार्य गर्ने बताउनुभयो।
यो योग ध्यानले पक्कै पनि एउटा मानव जीवनलाई शारीरिक रूपले, बौद्धिकताको रूपले हेर्दै अध्ययन गर्दै जाने हो भने एउटा समाजमा रहेको र व्यक्तिमा रहेको नकारात्मक भावनाहरूलाई परिवर्तन गर्नका निमित्त, सकारात्मक भावनालाई चाहिँ सिर्जना गर्नका निमित्त यसले ठुलो भूमिका खेलेको चाहिँ हामीले महसुस ठानेका छौँ।
बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले सुधार केन्द्रमा रहेका बाल विद्याकर्ताहरूलाई योगका माध्यमबाट विकास गरी सक्षम नागरिक बनाउनु पर्नेमा जोड दिनुभयो।
जहाँ हामी बस्यौँ त्यो हाम्रो घर हो, त्यहाँ रहने सबै हाम्रा भाइ बहिनीहरू, त्यो मन मस्तिष्कबाट हामी यहाँबाट बाहिर निस्किनुपर्छ भन्ने सोचका साथ हामी यहाँ बसिरहेका छौँ र यो कार्यक्रमको प्रमुख उद्देश्य पनि त्यो हो।
बाँके आयुर्वेद केन्द्रका डाक्टर शिवराज सुवेदीले सञ्चालन गरेको कार्यक्रममा सीताराम चौधरीले कार्यक्रममाथि प्रकाश पार्नुभएको थियो भने योग प्रशिक्षक गौरीशङ्कर मण्डलले योग प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा 100 बढी बाल विजयकर्ताहरूको सहभागिता रहेको थियो।